नमस्कार, आज चाहिँ म हजुरहरूलाई गर्मीको मौसममा चिसो चिसो ठन्डा ठन्डा कुल कुल दहीको चाहिँ रायता बनाएर देखाउन गइरहेको छु। यो चाहिँ गर्मीको सिजनमा खान पनि एकदम शीतल र हेल्दी पनि हुन्छ। अब त्यसको लागि मैले सामग्रीहरू चाहिँ अघि रेडी गरेर राखेको छु। त्यसमा क्रमशः म लगाउँदैछु। सर्वप्रथम खुर्सानी मैले मसिनो पारेर काटिसकेको छु। त्यसमा गाजर पनि मैले मसिनो पारेर काटिसकेको छु। त्यसपछि प्याजका टुक्राहरू यो पनि मैले काटिसकेको छु। प्याजका टुक्राहरू जति सानो पारेर काट्यो त्यति राम्रो हुन्छ। अब काँक्राका टुक्राहरू पनि मैले काटेर ठिक्क पारेको लगाइसकेको छु। अब यसमा चाहिँ नुन लगाउने, थोरै नुन, अब अलिकति बिरे नुन, बिरे नुन चाहिँ यो साह्रै राम्रो हुन्छ, स्वादिलो पनि हुन्छ। थोरै लगाएँ बिरे नुन, दुईवटा गर्दा बेसी कडा भएको कारणले गर्दा थोरै थोरै लगाएँ। त्यसमा मरिचको पाउडर, मरिचको धुलो थोरै लगाएँ। त्यसपछि जिरा पाउडर, त्यसपछि धनियाँ पाउडर यो सबै लगाइसकेपछि मैले यसलाई मजाले मिक्स गरेँ। यो चाहिँ अब लगभग रेडी हुन थाल्यो। हेर्दै खाउँ खाउँ लाग्ने यो रायता चाहिँ तयार भयो। अब हजुरहरूले चाहिँ यो चाम्रेसँग, पुलाउसँग र त्यसै नास्ताको रूपमा बिरयानीसँग सबैमा एकदम स्वादिष्ट हुन्छ र त्यत्तिकै पनि गर्मीको समयमा खान सक्नुहुन्छ। हवस् त, आजलाई यो छोटो मिठो रायताको रेसिपी यहीँ समाप्त हुन्छ। फेरि पनि हजुरहरूलाई यस्तै हेल्दी र स्वास्थ्यपक हेल्दी खानेकुराहरूको रेसिपी लिएर फेरि फेरि आउने बाचा गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।